महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले सुत्केरी व्यथा लागेको कारणले चाहिँ उहाँहरूलाई अत्याधिक पीडा हुन्छ, अत्याधिक रक्तस्राव हुन्छ, उहाँहरूको जीवन मर्ने बाँच्ने भन्ने कुरा उतिखेरै पनि थाहा हुँदो रहेछ। मैले डाक्टर साहबलाई पनि बुझाएको थिएँ, यस्तो यस्तो केस भइरहेछ डाक्टर साहब, के गर्ने भन्दाखेरि उहाँहरूको त एक मिनटको पनि भरोसा हुँदैन, एक मिनट अगाडि के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यसले जति सक्दो चाँडो रेस्क्यु पायो भने त्यो बाँच्न सक्छ, नत्र सक्दैन भन्ने कुरा डाक्टर साहबले मलाई भन्नुभएको छ। र यही कुरा यही सामाजिक काम गर्ने सिलसिलामा पहिला विभिन्न पाटो हुँदै म स्वास्थ्य क्षेत्रसम्म डाक्टर साहबकै सहयोग हौसलाको कारणले स्वास्थ्य क्षेत्रमा जोडिन आइपुगेको छु अहिले। र योभन्दा पहिला चाहिँ हामीले डाक्टर साहबको सहयोगमा क्यान्सर पीडित बाल एकजना बच्चीलाई हामीले उपचार गरेका थियौँ। त्यस पछाडि अरू सामान्य रोग लागेको व्यक्तिहरूलाई हामीले उपचार गऱ्यौँ। त्यस पछाडि हुँदै हुँदै अब त्यो उपचार गर्दै गर्दै गर्दा जाँदाखेरि सिन्धुपाल्चोकको मान्छेहरूसँग मेरो चिनजान भयो। लायुर लामाजी हुनुहुन्छ अहिले पाथिभरा सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँको गाउँको धेरैजना मान्छेलाई मैले त्यो त्यसरी उपचार गर्न पुगेको थिएँ डाक्टर साहबको सहयोगमा नेपाल मेडिकल कलेज जोरपाटीमा। त्यस पछाडि अब पछाडि कुरा हुँदै हुँदै जाँदा उहाँहरूको गाउँमा यस्तो आपद आइलागेको छ कि जो सन्तमाया उहाँ चाहिँ हुनुहुन्छ, सन्तमाया तामाङ, उहाँको चाहिँ 3 दिनदेखि प्रसुति व्यथा लागेर त्यहाँ उपचार पनि हुन नसकेर उहाँ छटपटेर कहीँ जाने अवस्था पनि केही पनि नभएर चाहिँ उहाँ जस त्यो दिन उहाँको रेस्क्यु भएको थिएन भनेदेखि उहाँ बाँच्नुभएको थियो। त्यो डाक्टर साहबले भन्नुहोला त्यो कुरा चाहिँ मैले भन्दा पनि। र उहाँलाई त्यसरी गर्न पुग्यो। उहाँ लायरजी, हाम्रो गणेशजी, लामाजी, उहाँहरूसँग कुरा हुँदाखेरि ल म केही पनि आइडिया थिएन, न हेलिकप्टर मैले चिनेको थिएँ, न केही थियो, न केही थियो। म आँट गर्छु भनेर चाहिँ मैले हेलिकप्टरलाई एक दुईवटा ठाउँमा फोन गरे पछाडि मसँग पैसा पनि थिएन, मैले बाँकीमा हेलिकप्टर मिलाएर सिमरिक एयरसँग चाहिँ मैले त्यसरी कुरा गरेर आज सिमरिक एयरको मान्छे पनि आउनुभएको थियो, अघि गइसक्नुभयो। अनि त्यो गरेर चाहिँ मैले तुरन्त तुरन्त गएर हेलिकप्टर ल्याएर उहाँलाई नेपाल मेडिकल कलेज लगेर गरिहालेँ। अनि त्यस पछाडि त्यो काम गरिसके पछाडि फेरि त्यो गाउँदेखि पारिपट्टि उहाँको गाउँमा पनि त्यस्तै परेछ, उहाँको पनि त्यस्तै जटिल केस थियो। उहाँ पनि अहिले उहाँहरू चारजना भनौँ न, दुईजनाको कारणले अरू दुईजना उहाँहरू अहिले उहाँहरूको नामको अगाडि स्वर्गीय भइसक्यो। त्यो डाक्टर साहबको सहयोगमा मेरो पहलमा सिमरिक एयरले बाँकीमा हेलिकप्टर दिएर चाहिँ म त्यसरी बचाउन सफल भइरहेछ। अब त्यो यहाँहरूलाई स्मरण म के गराउन चाहन्छु भनेदेखि जब हेलिकप्टर लिएर उहाँहरूसँग म जाँदै थिएँ, जाँदाखेरि मसँग त्यो दिन खल्तीमा 200 रुपियाँ मात्रै थियो, जबकि हेलिकप्टर लिएर मान्छेलाई लिन आउँदैछु म। एयरपोर्टमा त्यो एकजनाको त्यो ट्याक्स तिर्नु पर्दो रहेछ के 200 रुपियाँ, हामी तिनजना थियौँ हेलिकप्टरमा जाने, 600 रुपियाँ मसँग तिर्नु नभएर उहाँ लायरजीले चाहिँ 600 रुपियाँ एयरपोर्ट ट्याक्स तिर्नु भएको थियो। त्यस्तो अवस्थामा पनि पैसा नभएर पनि यति गर्न सकिँदो रहेछ, यसरी बचाउन सकिँदो रहेछ भनेर मलाई त्यसरी आँट हिम्मत आएर अहिले म अब यो कामलाई फेरि गर्दा गर्दा मान्छेले आँट हिम्मत गर्दाखेरि पैसै हुनुपर्छ भन्ने कुरा पनि होइन कि जस्तो लागेको छ मलाई। मेरो एउटा मृगौला कसैलाई दिँदाखेरि को मान्छे बाँच्छ भनेदेखि म अहिले जुनसुकै बेला जतिसुकै बेला म मेरो मृगौला दिन पनि तयार छु, किनकि म अनम्यारिड छु, 35 वर्षको भएँ अहिले। एउटा मृगौलाले म 20 वर्ष 25 वर्ष बाँच्न सक्छु, खानपिनमा मैले विचार पुर्याएँ भनेदेखि। र एउटा मृगौला म कसैलाई दान दिँदा मिल्छ, कसैले लिन्छ भनेदेखि म एउटा मृगौला दिन पनि तयार छु।
कसरी हुन्छ, जे गरेर हुन्छ पहिले उद्धार गरौँ, त्यसपछि अनि हामीहरू बाँकी रहेका कुरा गरौँला भन्दाखेरि उहाँ जानुभयो र हामीहरू सबै नेपाल मेडिकल कलेजमा उहाँको रिसिभ गर्न र उहाँलाई उपचार दिनको लागि मैले सबै मेरो टिमहरू र म त्यहाँनिर हामीहरू रेडी बसिरहेको थियौँ। र त्यसको ठिक्क 6-3 महिनापछि फेरि हाम्रो जोगी बहिनी उहाँलाई फेरि त्यही गाउँको अलिक वर अलिक पर त्यस्तो भयो भन्दाखेरि यो एउटा कस्तो एउटा यो तारतम्य अथवा यो भगवत कृपा कि सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ र सेवा गरेको प्रतिफलको अनुसार आज हामीहरू दुईजना आमा र दुईजना बच्चाहरू सकुशल देखिरहेका छौँ। मैले त आफ्नो जीवनमा यस किसिमका चाहे रसुवाका एकदम अन्कन्तारबाट हुन्, चाहे हुम्ला जुम्ला दार्चुलाबाट आएका हुन्, राति 2 बजे गएर पनि अपरेसन गरेर आमा बच्चालाई बचाउन जुन सकेका छौँ, सायद त्यसको प्रतिफल अथवा त्यसको आशीर्वाद होला कि जहिले पनि हामीहरूलाई यस किसिमका कुराहरू आउँछन्, हामी झलझली आँखाको अगाडि त्यो रक्तस्राव भएर आमाको मृत्यु भएको, बच्चाको मृत्यु भएको र आमा बच्चा दुइटै मृत्यु भएको पनि हामीहरूले झलझली आँखाको अगाडि देखिरहेका हुन्छौँ र गर्न सक्ने कुरा केही पनि हुँदैन। त्यो स्थितिको जब अनुहार अगाडि आउँछ अनि हामीहरूलाई पनि लाग्छ कि त्यस्तो अकाल मृत्युबाट कसैले पनि मर्न नपाओस्। अनि जब दीपक भाइले यस किसिमको अभियानको सुरु गरे, म आज झन्डै 6 वर्षदेखि हामीहरू एउटा संस्थामा जति सकिन्छ दुःख सुख बाँडेर, चाहे क्यान्सरका बिरामीहरूलाई हुन्, चाहे सुत्केरीले छटपटाएकाहरूलाई हुन्, हामीहरू सँगै गर्दैछौँ। बच्चा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी कलिला कलिला ओ हो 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 हो, कलिला बच्चाहरू हेर्नुहोस्, आज के अवस्था हुन्थ्यो होला, आमाहरूको के अवस्था हुन्थ्यो। यो गरेर होस्, म अहिलेसम्म पछाडि परेको छुइनँ र पछाडि पर्दिनँ भन्ने यहाँहरू अगाडि सङ्कल्प गर्न चाहन्छु। धन्यवाद।
Thank you. धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। घर आँगन नेपालका लागि यो महाअभियानका लागि लायुर लामा पाथिभरा बचत तथा ऋण सहकारी संस्था बौद्धको तर्फबाट नगद रु 1,05,500 रुपैयाँ।
यता नि फर्किदिन्छ। यता पनि यता नि हेर्ने।
दीपकजीले अहिले एउटा चाहिँ यो आफ्नो एउटा कलिलो उमेरदेखि नै एउटा चाहिँ सामाजिक सद्भावको लागि उहाँहरूले जे त्याग गर्नुभएको छ आफ्नो, त्यो चाहिँ एउटा अनुकरणीय छ भन्ने मलाई लाग्दछ। सबैले यो कामहरू गर्न सक्दैनन्, सबै बुद्ध गान्धी हुन सक्दैनन्, न अर्लीको हुन सक्दैनन्, कोही कोही मान्छे मात्रै हुन्छन्। पोसिबल भन्ने चिज चाहिँ सबैले गर्न सक्छ, तर इम्पोसिबल चाहिँ एका दुईले मात्रै गर्न सक्छ। असम्भव भन्ने चिज कसैले गर्न सक्दैन, एका दुईले गर्न सक्छन् र त्यसलाई पनि अनिखेर सम्भव बनाउन सक्छन्। त्यसको नमुनाको लागि दीपक सिलवालजी हुनुहुन्छ। यो घर आँगनले अहिले जुन हिसाबबाट यो नेपालमा एउटा आफ्नो तर्फबाट सेवा को भावना जगाउने यो नव युवा युवतीहरूमा जुन एउटा जागरुकता ल्याउने कुरा गरेको छ, यो चाहिँ मेरो विचारमा साह्रै नै सराहनीय छ। किनभनेदेखि यो चाहिँ यो 16 वर्ष तपाईँहरू धेरै जसो 16देखि 40 भित्रकै होला जस्तो लाग्छ मलाई। यो चाहिँ ट्याब्लेट नखाने टोली हो जस्तो लाग्छ मलाई। यो ट्याब्लेट नखाने टोलीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। यसको लागि असम्भव भन्ने चिज केही पनि हुँदैन। म सक्छु, म गर्छु है, उसको इच्छा शक्ति, उसको आत्मविश्वास र मैले जीवनमा केही गर्नुपर्छ भन्ने त्यो भावनाले उत्प्रेरित भएको मान्छे, नयाँ ऊर्जा, नयाँ चाहिँ त्यो चाहिँ के भन्छ उमङ्ग, नयाँ उत्साहले भरिपूर्ण भएको यो जमात हुन्छ। त्यस कारणले यो जमातलाई चाहिँ कसरी चाहिँ नेपाल र नेपालीको लागि क्यापिटलाइज गर्ने भन्ने अहिले ठुलो समस्या भइरहेछ र त्यो समस्यालाई समाधान गर्नुको लागि यस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै जब जब संसारमा यस्ता यस्ता यस्तो सुत्केरी हुन नसक्ने, गरिबले खान नपाउने, बाटोघाटो भएर चाहिँ आउन नसक्ने, अस्ति भर्खर मात्रै चाहिँ के भन्छ नागढुङ्गाको बाटो नचलेर एम्बुलेन्स आउन नपाएर त्यहाँ चाहिँ मान्छे चाहिँ गयो, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू त यस्ता घटनाहरू दिनका दिन डेली बेसिसमा घन्टौँ घन्टामा नेपालका कुना काप्चामा भइरहेछन्। कैयौँ ठाउँमा त हाम्रा चाहिँ सञ्चार माध्यमहरू पनि नपुगेर थाहा पनि नहुन सक्दछ र थाहा भए पनि त्यहाँ चाहिँ आउने जाने त्यो सुविधा, एउटा त आर्थिक सङ्कट, अर्को चाहिँ त्यो चाहिँ मिन्स पनि चाहिँ छैन, ट्रान्सपोर्टेसन मिन्सहरू पनि, अर्को क्लाइमेटिक कन्डिसनको कुरा आउँछ किनभने हाम्रो टेरेनै त्यस्तो छ। त्यस्तो अवस्थामा पनि यिनीहरूले रात साँझ यता नभनिकन आर्थिक अवस्थाको केही ख्याल नगरिकन दीपकजीले जुन इनिसिएटिभ लिनुभयो र जसलाई चाहिँ डाक्टर भोला जस्तो एउटा चाहिँ सामाजिक व्यक्तित्वले साथ दिनुभयो, अनि त्यसमा तपाईँहरू जस्तो सबै मान्छेहरू आज आएर यसलाई चाहिँ साथ दिनुभयो, समर्थन दिनुभयो। यो नैतिकता भन्ने चिज, यो समर्थन भन्ने चिज पनि ठुलो हुन्छ। त्यो पैसा त यसै चाह्यो भनेदेखि मान्छेले एक पैसा दुई पैसा, एउटाले थुके थुक, सयले थुके नदी भन्छ, अघि डाक्टर साहबले पनि भन्नुभयो। त्यस कारणले त्यो पैसा चाहिँ चाहने मान्छेहरू नेपालमा धनी मान्छेहरू के गर्नु कसो गर्नु कसैलाई के गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू प्रशस्तै छन्। तर तिनीहरूलाई एउटा चाहिँ जागरुकताको भावना, एउटा उत्साह दिने मान्छे, ए यसो गर्नुपर्छ, तपाईँको पैसा रिक कुहिएर बसेको छ, यसो गर्नुपर्छ भन्ने मान्छेहरूको खाँचो छ र त्यसमा चाहिँ यो सञ्चार माध्यमले चाहिँ एउटा ठुलो रोल खेल्न सक्दछ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ।
1,06,000 रुपैयाँ।
यो पैसा चाहिँ म के चाहन्छु भनेदेखि काठमाडौँबाट आएको पैसा चाहिँ 1,06,000। यो चाहिँ डाक्टर भोला रिजालज्यूको हातबाट घर आँगनको खातामा डिपोजिट भइदिएदेखि हुन्थ्यो पहिलोचोटिलाई भन्ने मेरो चाहना। यो पैसा घर आँगनको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्क कुनैमा पनि घर आँगनको खातामा।
हस् हस्, धेरै धेरै धन्यवाद।
यसमा म अर्को 51,000 रुपियाँ थपेर,
हजुर, ल, 51,000 रुपियाँ थप्यो।
यसमा म अर्को 51,000 रुपियाँ थपेर म जम्मा गर्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।